दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर दिएको दुःख बारे निकै समाचारहरू सम्प्रेषण गर्ने गरेका छौँ। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेलाई फेरि पनि बिगो बराबरको रकम तिर्छु भन्दा पनि जेलबाट छाडिएको छैन। आखिर किन त, कसको हात छ? केपी शर्मा ओलीको निर्देशनमा के सब यो भएको हो त? यसबारे खुलस्त पार्नेछ, यसबारे विशेष रिपोर्ट छ। रविमाथि राज्यले अत्याचार गरेको छ, मानव अधिकार आयोगले बाहिर सत्य तथ्य ल्याएको छ। अब गृहमन्त्रीले के गर्लान्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने र घन्टी अर्थात् घन्टी घरका नेताहरूलाई बारम्बार प्रहार गर्ने नेता महेश बस्नेतले फेरि प्रहार गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। रविलाई थुनामै राख्ने आदेश गरिएपछि निकिता पौडेलले भनिन्, थाकेको छैन, सरकारले गरेको रविको अन्याय विरुद्ध निरन्तर लडिरहनेछु। अदालतले किन रवि लामिछानेलाई बाहिर निकाल्न आदेश दिएन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएका छौँ। आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने पत्नी निकिता पौडेल लामिछानेले आफू नथाकेको भन्दै श्रीमानले न्याय नपाएसम्म निरन्तर लडिरहने बताएकी छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले बिगो बराबरको धरोटी रकम बुझाएर रिहाई गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिए तापनि तर अदालतले रवि लामिछानेको माग बमोजिम आदेश भने गरेन। अर्थात् रवि लामिछानेलाई थुनामै पठाउने आदेश गरिरहेको छ। रूपन्देही जिल्ला अदालतले सोमबार रवि लामिछानेको निवेदनमाथि सुनवाई गर्दै माग बमोजिम नहुने आदेश दिएको छ। जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले रवि लामिछानेलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। अदालतको आदेशपछि रवि लामिछाने पत्नी निकिताले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै संविधानले दिएको हरेक अधिकारमा टेकेर लडिरहने बताएकी हुन्। सरकारले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लडिरहने निकिता पौडेलले बताएकी छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्न नदिने भएपछि यति बेला उनका शुभचिन्तकहरू निकै चिन्तित रहेका छन्। रवि लामिछानेले दर्शक महानुभावहरू बिगो बराबरको रकम तिर्छु भन्दा पनि उनलाई अदालतले धरोटीमा छाड्न अर्थात् छाड्न मानेको छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। रविमाथि भने यता राज्यले निकै ठुलो अत्याचार गरिरहेको छ। मानव अधिकार आयोगले बाहिर सत्य तथ्य सबै ल्याइदिएको छ। दर्शकबिन, कुनै व्यक्तिमा आरोप लागेमा न्यायिक निरूपण हुन्छ, दोषी भए दण्ड सजाय अनि निर्दोष भए सफाई पाउँछ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि पनि चारवटा सहकारी ठगीको आरोप छ। उनी सहकारीको सञ्चालक सदस्य भएर होइन, जीबी राई समूहले खोलेको ग्यालेक्सी टिभीमा प्रबन्धक निर्देशक भएका हैसियतले उनले गरेको खर्चमाथि प्रश्न उठेको छ। उनी अहिले कानुनको कटघरामा छन्। कुनै पनि तहका अदालतले रवि लामिछानेलाई दोषी ठहर भने गरेका छैनन्। काठमाडौँ, चितवन, रूपन्देही र कास्की जिल्ला अदालतले उनलाई धरोटीमा छाडेका हुन्। उनी अनि उच्च अदालत तुलसीपुर बुटवल इजलासले पनि मुद्दाको छिनोफानो गरेको भने होइन, पछि ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि मात्र पठाएको हो। त्यही निवेदनलाई सर्वोच्च अदालतले पनि सदर गरिदिएको छ। रवि गत 23 चैतदेखि रूपन्देही कारागार भैरवाको हिरासतमा रहेका छन्। यसैबीच तर हिरासतमा रहँदा न्यूनतम मानव अधिकारको पनि ग्यारेन्टी रहेको पाइएको छैन। रविलाई भेट्न पुगेका नेताहरूले यो विषयमा प्रश्न उठाउँदै आएका थिए, तर कारागार प्रशासनले कुनै भेदभाव नगरेको भन्दै टार्दै आएको थियो। जब सोमबार राष्ट्रिय मानव अधिकार आयोगको टोली अनुगमन गर्न पुग्यो, त्यसपछि सत्य तथ्य उजागर भएको हो। दर्शक महानुभावहरू, रवि लामिछानेलाई निकै राज्यले अत्याचार गरेको, सहनै नसकिने अत्याचार पनि गरेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको सदस्यता 70 वर्षे उमेर हद र दुई कार्यकाललाई उठाएर यति बेला नेकपा एमालेमा तीव्र बहस चलेको छ। केपी शर्मा ओलीले आजीवन पार्टी चलाइरहन्छु, आजीवन आफू सदस्य बन्छु, आफू नेतृत्व नेकपा एमालेको पार्टीलाई गर्छु भनिरहेको अवस्थामा यता विद्यादेवी भण्डारीले यो हुँदैन, विधि र विधान अनुसार जानुपर्छ भनेपछि केपी शर्मा ओली निकै भड्किएका छन्। यसैबीच उनलाई साथ दिने महासचिव समेत रहेका शङ्कर पोखरेल पनि भड्किएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीका आन्तरिक विषयमा पार्टीका सम्बन्धित फोरममा छलफल गर्नुपर्ने बताउँदै नेकपा एमाले बागमती प्रदेश कमिटी सचिवालयको आठौं पूर्ण बैठकलाई सम्बोधन गर्दै सचिव पोखरेलले अहिले पार्टीको विधानमाथि छलफल गर्ने बेला भएकाले त्यसमाथि केन्द्रित भएर छलफल गर्न आग्रह गरेका छन्। विद्यादेवी भण्डारीको सदस्यता, केपी शर्मा ओलीको 70 वर्षे उमेर हद र केपी शर्मा ओलीकै दुई कार्यकाललाई उठाएर अनावश्यक बखेडा नझिकौँ भन्दै महासचिव शङ्कर पोखरेलले यस्तो बताएका छन्। यता भने दर्शक महानुभावहरू, मदन भण्डारी फाउन्डेसनलाई कमाई खाने ठगी गर्ने भाँडो बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विद्यादेवी भण्डारीसँग निकै आक्रोशित बनेपछि नेकपा एमालेमा फेरि यसको उथलपुथल तीव्र रूपमा अगाडि आएको छ। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको स्पष्ट पार्दै यो ठगी खाने भाँडो भएको गम्भीर आरोप लगाएका हुन्। सोमबार मदन आश्रित स्मृति प्रतिष्ठानका निर्वाचित अध्यक्षलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइसकेपछि कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मदन आश्रित स्मृतिमा श्रद्धाञ्जली दिन नपाउने स्थिति बनेपछि मदन भण्डारी फाउन्डेसन बनेको, तर पार्टी आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको नभएको केपी शर्मा ओलीले स्पष्ट पारेका छन्। पुष्पलाल प्रतिष्ठान र मनमोहन प्रतिष्ठान पार्टीले बनाएको उल्लेख गर्दै संस्थाहरू सामूहिक संस्था हुनुपर्ने बताएका छन्। नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने र पछि व्यक्तिले हडप्ने परिपाटीको अन्त्य हुनुपर्ने भन्दै विद्यादेवी भण्डारीलाई उनले कटाक्ष गरेका छन्। श्रीमान श्रीमतीको प्रतिष्ठान हुन सक्दैन, यो सबैको हो, केपी शर्मा ओलीले कटाक्ष गर्दै भने। अध्यक्ष ओलीले भने पार्टीले नै पुष्पलाल प्रतिष्ठान स्थापना गर्यो, पहिला पहिला प्रधानमन्त्री भएपछि भ्याउँदिन भनेर एउटाबाट अर्कोमा चेन्ज गर्ने, सधैँ यो गुठी केही व्यक्तिहरूले त्यो पद छोड्दै नछोडेर अनि त्यसलाई मध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई समर्थकहरूको रूपमा राख्ने, बहुमत लिइराख्न आफूसँग लिने, त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र, त्यो एउटा आन्दोलनको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठाका साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो हुने, कि पार्टीप्रति निष्ठा हुने, आन्दोलनप्रति निष्ठा होइन, केपी शर्मा ओलीले बताएका छन्। व्यक्तिप्रति त्यो खालको तरिका हुन्छ, त्यस्ता तरिकाहरू भए पुष्पलाल प्रतिष्ठान पार्टीले बनाएको हो भन्दै दर्शक महानुभावहरू मदन भण्डारीप्रति र विद्यादेवी भण्डारीप्रति कटाक्ष केपी शर्मा ओलीले गरेका छन्। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारीको लडाईँ उत्कर्षमा पुगिरहेको अवस्थामा यता दर्शक महानुभावहरू वाम एकताको प्रस्ताव निकै सक्रिय रूपले अगाडि बढेको छ। विद्यादेवी भण्डारीको मौनतामा नारायण काजी श्रेष्ठले सक्रियता बढाएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा फर्किएर राजनीतिमा सक्रिय हुने घोषणा गरेपछि विपक्षी।